आरामै हुनुपर्छ है। आमेन। आज म वचन बोल्न गइरहेको छु अनि मेरो लागि ट्रान्सलेट गर्नुहुन्छ हाम्रो राजाको लागि ताली बजाएर स्वागत गर्नेछौँ। I believe that all of you are doing well today.
म यो विश्वास गर्छु तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
Even in this snowy storm, God made us endure it all.
यो हिउँ पर्दै गरेको अवस्थामा पनि परमेश्वरले तपाईँ र मलाई यो भवनभित्र ल्याउनु भएको छ।
He helped us get here this evening.
परमेश्वरले हामीलाई यहाँसम्म आउन सहायता गर्नुभएको छ।
The roads aren't that bad here, but back in Oakland, it's still a mess.
यहाँनिर रोड त त्यस्तो साह्रो बिग्रेको छैन, तर ओकल्यान्डतिर चाहिँ एकदमै रोड खराब छ।
Especially Saturday, Sunday, and Monday.
अनि विशेष गरी अस्तिको शनिबार, आइतबार अनि सोमबार।
Many of your guys' workplaces were probably closed down.
धेरैजनाको काम गर्ने कम्पनीहरू सायद बन्द भएको थियो होला।
Many of your kids' schools were probably closed down.
सायद धेरैजनाको नानीहरूको स्कुल पनि बन्द भएको थियो होला।
That 7 or 8 hours that you have of peace was ruined by your kids.
त्यो चाहिँ जुन चाहिँ तपाईँको 7-8 घन्टा चाहिँ घरमा शान्तसँगले बस्नुहुन्थ्यो, नानीहरू घरमा भएर त्यो प्लानै चौपट बनाइदियो।
My teacher was speaking to me yesterday about a car that slipped in Oakland.
मेरो शिक्षकले चाहिँ त्यो ओकल्यान्डमा एउटा गाडी चिप्लेको बारेमा मसँग कुरा गर्दै हुनुहुन्थ्यो।
And that car slipped on the freeway and it went into the river.
अनि त्यो गाडी चाहिँ हाइवेमा चिप्लेर खोलामा पुग्न पर्यो।
And the car was underneath the river for 40 minutes.
अनि त्यो गाडी चाहिँ त्यो खोलाभित्र 40 मिनटसम्म त्यही खोलाभित्र नै रहिरहेको थियो।
It's not confirmed yet, but it's safe to assume that that family probably died.
त्यो चाहिँ अहिलेसम्म निश्चित भएको छैन, तर लाग्छ त्यो परिवार जतिजना गाडी भन्नुहुन्थ्यो उहाँहरू सबैजना तिनीहरू मर्नुभयो।
We see in our current situation that we're living in the end times.
हाम्रो अहिलेको अवस्थालाई हामीले हेऱ्यौँ भने हामी अब अन्त्यको दिनहरूमा जिरहेको छौँ।
And many times as believers, we feel powerless.
अनि कतिचोटि चाहिँ हामी विश्वासी भएर पनि हामीलाई शक्तिहीन महसुस हुन्छ।
We feel like we can't do anything.
हामीलाई यस्तो लाग्छ कि अब हामी केही पनि गर्न सक्दैनौँ।
The devil is constantly attacking us.
हामीलाई त्यो दुष्टले निरन्तर हामीलाई आक्रमण गरिरहेको छ।
But I'm here to tell you one thing today, church.
म तपाईँलाई मण्डली आज यो एउटा कुरा भन्नको निम्ति म यहाँ छु।
The devil has no power over your life.
तपाईँकोमा चाहिँ शैतानको कुनै पनि शक्ति छैन।
Hallelujah. The devil may try to throw temptations your way.
तपाईँकोमा सतावटहरू तपाईँको अगाडि दुष्टले ल्याउन खोज्छ।
The devil might try to give you diseases or sicknesses.
तपाईँलाई दुष्टले रोग बिरामहरू ल्याउन खोज्छ।
The devil might try to ruin your relationship with your friends or family.
तपाईँको मित्रहरूसँग, तपाईँको परिवारसँग तपाईँको सम्बन्धलाई उसले टुटाउन खोज्छ।
But the devil cannot touch your life.
तर तपाईँको जीवनलाई त्यो दुष्टले कहिले पनि छुन सक्दैन।
Hallelujah. The devil has no authority over you.
तपाईँको माथि त्यो दुष्टको शैतानको कुनै पनि अधिकार छैन।
And many times we feel like we need to do something to fit in with the world.
अनि कोही कोही बेला चाहिँ यो संसारसँग मिल्नको निम्ति हामीलाई धेरै कुरो गर्नुपर्छ जस्तो लाग्छ हामीलाई।
We feel like if we don't fit in with the world, the world might say negative things about us.
कोही कोही बेला हामी संसारसँगै मिल्न गएनौँ भने संसारले हाम्रो बारेमा नकारात्मक कुरोहरू भन्छ होला जस्तो हामीलाई लाग्छ।
But I'm here to tell you one thing today.
म तपाईँलाई आज यो कुरो भन्नको निम्ति यहाँ छु।
The world does not define you, God does.
तपाईँको बारेमा चाहिँ सही संसारले भन्दैन, तर परमेश्वरले चाहिँ तपाईँको बारेमा भन्नुहुन्छ।
Amen. Many times we feel like our power is declining.
कोही कोही बेला हामीलाई धेरै जसो चाहिँ हाम्रो शक्ति चाहिँ शक्ति नै नभएको जस्तो हामीलाई महसुस हुन्छ, इन्कार गरेको जस्तो हुन्छ।
Especially these days, we feel like we might have lost connection with God.
यो अहिलेको समयमा परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रोमा टुटेको जस्तो हामीलाई महसुस हुन्छ।
We hear many things from our ears.
हाम्रो कानले हामी धेरै कुरोहरू सुन्छौँ।
This person got sick.
यो मान्छे चाहिँ बिरामी भयो, त्यो मान्छे मर्यो।
This person died. We see with our own eyes.
हाम्रो आफ्नै आँखाले हामी धेरै कुरोहरू देख्छौँ।
We see patients lying there on their deathbeds.
अब त्यो हामी चाहिँ त्यो बिरामी मानिसहरू चाहिँ ओछ्यानमा अब मृत्यु पर्खेर बसिरहेको हामी आफ्नै आँखाले देख्छौँ।
We feel powerless.
हामीलाई त्यति बेला शक्तिहीन महसुस हुन्छ।
We feel that God is nowhere to be seen.
हामीलाई यस्तो लाग्छ कि अब परमेश्वर कहीँ पनि देखा पर्नुहुन्न।
A famous preacher, Billy Graham, many of you might know him.
Billy Graham जो चाहिँ एकदम प्रख्यात प्रचारक हुनुहुन्छ, तपाईँहरू धेरैजनाले सायद चिन्नुहुन्छ होला।
He went through the same revelation.
उहाँ पनि त्यही प्रकाशमा भएर जानुभयो।
He felt like he had lost connection with God.
उहाँलाई यस्तो महसुस भयो कि अब परमेश्वरसँगको सम्बन्ध नै उहाँसँग हराएर गएको जस्तो भयो।
He felt like his sermons were not powerful like before.
पहिलाको जस्तो उहाँले वचन बोल्दाखेरि जति प्रभावकारी हुन्थ्यो त्यति शक्तिशाली छैन जस्तो उहाँलाई महसुस हुन थाल्यो।
So he called his mom.
त्यसैले उहाँले आफ्नो आमालाई एक दिन कल गर्नुभयो।
And he asked his mom, "Mother, what's going on? I feel powerless.
अनि उहाँले आफ्नो आमालाई कल गरेर भन्नुभयो, आमा यो के भएको, मलाई त एकदम शक्तिहीन महसुस भइरहेको छ।
I feel like God has lost his touch on my life."
मलाई यस्तो महसुस भइरहेछ कि परमेश्वरले अब मलाई त्यो छुवाईलाई मैले महसुस गर्न छोडे जस्तो लागिरहेको छ।
But you know what his mother told him?
तर तपाईँलाई थाहा छ उसको आमाले उहाँलाई के भन्नुभयो?
It's during times like these the devil is testing you.
उहाँले यसो भन्नुभयो कि यस्तो समयहरूमा चाहिँ शैतानले जाँच गरिरहेको हुन्छ।
It's during times like these that you must walk with faith alone.
अब यस्तो खालको समस्या समयहरूमा चाहिँ विश्वासद्वारा हामी एक्लै हिँड्नु पर्दछ,
Because the devil is constantly trying to convince you that you do not have authority.
किनभने त्यो शैतानले चाहिँ तपाईँलाई दिनै पछि अब तपाईँकोमा शक्ति नै छैन भन्ने कुरो उसलाई बताइरहन्छ।
Why?
किन?
Because the devil himself wants the authority.
किनभने त्यो शैतानले चाहिँ तपाईँको अधिकार आफै लिन चाहन्छ ऊमा।
We see in the book of Isaiah that Satan was cast out from heaven.
हामीले यशैयाको पुस्तकमा देख्छौँ कि शैतानलाई चाहिँ स्वर्गदेखि निकालिएको छ।
The Bible says that he felt like lightning.
Bible यसरी भन्दछ, त्यो चाहिँ एउटा चमक चट्याङ जस्तो थियो।
Do you know why?
थाहा छ किन त्यो बिजुली जस्तो थियो?
He wanted to be like God.
किनभने ऊ चाहिँ परमेश्वर जस्तै हुन चाहन्थ्यो।
He wanted to have God's authority.
उसले चाहिँ परमेश्वरको अधिकार चाहिँ उसले लिन चाहन्थ्यो।
But do you know the amazing thing?
तपाईँलाई थाहा छ त्यति बेला एकदमै अचम्मको र असल कुरो के भएको छ?
Satan did not get the authority.
त्यति बेला शैतानले त्यो अधिकारलाई पाएको छैन।
And you know what's even more amazing?
किनभने त्योभन्दा अझै चाखलाग्दो कुरो के हो तपाईँलाई थाहा छ?
God placed that authority in us.
किनभने त्यो अधिकार चाहिँ तपाईँ र ममा परमेश्वरले दिनुभएको छ।
Hallelujah. You can have power, but you can't have authority.
तपाईँहरू कतिजनाकोमा शक्ति हुनसक्छ तर त्यो अधिकार छैन होला सायद।
Power is the ability to do something.
शक्ति चाहिँ यस्तो हो कि कुनै कुरो गर्न सक्ने क्षमता हो शक्ति चाहिँ,
But authority is the right to do it.
तर अधिकार भनेको चाहिँ त्यसलाई गर्न सक्ने, त्यो सही हो भन्ने कुरा हो।
You may feel powerful. You may face giants that look powerful, that feel powerful.
तपाईँहरूलाई कति बेला चाहिँ शक्तिशाली भएको जस्तो महसुस हुन्छ, कुनै शत्रुको अगाडि पनि दुश्मनको अगाडि शक्तिशाली भएको जस्तो तपाईँलाई महसुस हुन सक्छ,
But even that giant will fall in front of you
तर त्यो सबैभन्दा ठुलो मानिस पनि तपाईँको अगाडि ऊ घोप्टो पर्नु पर्दछ, किनभने तपाईँकोमा चाहिँ त्यो अधिकार छ।
because you have the authority over it. Take this, for example.
यो उदाहरणको लागि यो कुरो लिनुहोस्,
A very small police vehicle
एउटा सानो पुलिसको गाडी
pulling over a giant truck.
एउटा ठुलो ट्रकलाई चाहिँ पुलिसले पछाडि उसलाई पुल ओभर गरेको।
From a normal perspective, it looks like the truck has more power.
हामीले साधारण हिसाबले हेऱ्यौँ भने त्यो ठुलो ट्रक छ, त्यो ठुलो ट्रकको चाहिँ एकदम ठुलो शक्ति होला जस्तो हामीलाई लाग्छ।
But as soon as that small police car starts blinking its lights,
तर जस्तै त्यो सानो पुलिसको गाडीले बिलिक बिलिक गरेर आफ्नो बत्ती बाल्न थाल्छ,
even that giant car must pull over to the side.
अब त्यो ठुलो ट्रक पनि साइड लाउनु पर्दछ।
Let us turn our Bibles to Genesis chapter 1, verse 26.
हामी उत्पत्ति 1:26 मा हामी आउनेछौँ। उत्पत्ति 1:26
We're going to take a look at verse 26, 27, and 28.
हामी 26, 27 अनि 28लाई हामी हेर्नेछौँ।
In Genesis chapter 1, verse 26, it says here, "Then God said, 'Let us make mankind in our own image, in our own likeness, so that they may rule over the fish in the sea and the birds in the air, over the livestock and all the wild animals, and over all creatures that move along the ground.'"
उत्पत्ति 1:26ले यसरी भन्दछ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्।
Verse 27, so God created mankind in his own image. In the image of God, he created them. Male and female, he created them.
27ले यसरी भन्छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
Verse 28, God blessed them and said to them, "Be fruitful and increase in number, fill the earth and subdue it, rule over the fish in the sea and the birds in the air, and over every living creature that moves on the ground."
28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिदिएर त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
We see here that God created humans for a reason.
हामीले यहाँनिर देख्छौँ कि परमेश्वरले एउटा कारण बनाएर मानिस जातिलाई सृष्टि गर्नुभयो।
He created us for the job to have authority over all.
अब हामीलाई एउटा कामको निम्ति उहाँले सृष्टि गर्नुभयो कि सबै कुरोमाथि हामीले अधिकार जमाउन् भनेर।
Verse 28 says, God blessed them and said to them, be fruitful and increase in numbers, fill the earth and subdue it.
28ले यसरी भन्छ, परमेश्वरले तिनीलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ।
Many people only look at this first line.
धेरैजना मानिसहरूले चाहिँ यो पहिलो अगाडिको वाक्यलाई मात्र हेर्ने गर्दछ,
Be fruitful and increase in numbers.
फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्ने कुरालाई मात्रै।
But that's not our only purpose.
तर त्यो मात्रै चाहिँ परमेश्वरको उद्देश्य, हाम्रो उद्देश्य होइन।
God created us to rule over the earth.
तर परमेश्वरले त्यो संसारमा अधिकार गर्नको निम्ति हामीलाई सृष्टि गर्नुभएको हो।
Amen.
Amen.
Authority is in our DNA.
Authority चाहिँ हाम्रो रगतमा नै छ।
In Genesis chapter 2, verse 7, it says, Then the Lord God formed a man from the dust of the ground and breathed into his nostrils the breath of life, and that man became a living being.
उत्पत्ति 2:7 यसरी भन्छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
It says that God breathed into his nostrils the breath of life.
यहाँ यसरी भन्दछ कि परमेश्वरले चाहिँ उसको नाकमा चाहिँ जीवनको सास फुकिदिनु भयो।
Do you think he breathed oxygen into man?
के तपाईँलाई त्यति बेला लाग्छ उहाँले चाहिँ अक्सिजनलाई हाम्रो मान्छेको नाकमा फुकिदिनु भयो?
Do you think he breathed in blood into the man?
तपाईँलाई यस्तो लाग्छ कि उहाँले चाहिँ रगतलाई उनीहरूको नाकबाट फुकिदिनु भयो?
No, he breathed in the breath of life.
होइन, तर उहाँले चाहिँ जीवनको सास फुकिदिनु भयो।
And that breath of life is God's Spirit.
अब त्यो जीवनको सास चाहिँ परमेश्वरको आत्मा हो।
Hallelujah. So God has directly given his Spirit to mankind.
त्यसको मतलब चाहिँ परमेश्वरले सिधा सिधी रूपमा मानव जातिको निम्ति आफ्नो आत्मा दिनुभयो।
And in turn, he has given us authority.
अनि हाम्रो भित्र मनुष्यतामा चाहिँ उहाँले त्यो अधिकार दिनुभएको छ।
Us humans did not earn authority. He gave it to us.
हामीले त्यो अधिकार मानव भएर चाहिँ हामीले त्यो अधिकारलाई कमाउनु परेन, तर उहाँले हामीलाई दिनुभयो।
For example, many of you have children here.
उदाहरणको लागि तपाईँहरू धेरैजनाको आफ्नो बालबच्चाहरू छ।
Your children do not pay the rent, do they?
तपाईँको सानो नानीहरूले तपाईँलाई घर भाडा तिर्छन् र तिर्दैनन्।
Your children eat all the food, but they don't pay for it, do they?
नानीहरूले सबै तपाईँको घरमा भएको खानेकुरोहरू खान्छन्, तर उनीहरूले आफै त्यसलाई किनेर ल्याउँदैन कि किन्छन्,
But everything you have is still theirs.
किनभने जे तपाईँकोमा जे जति छन् सबै तपाईँहरूकै नानीहरूको हुन्।
Just like this, we did not earn anything.
यसरी नै हामीले पनि कुनै कुरो कमाउनु परेन,
We did not buy God's Spirit,
हामीले परमेश्वरको आत्मालाई पनि किन्नु परेन,
but he gave it to us because he loves us.
तर उहाँले प्रेम गर्नुभएको कारणले उहाँले हामीलाई त्यो आत्मा दिनुभयो।
Hallelujah. And that Spirit gives us the authority to rule over the world.
अनि जुन चाहिँ त्यो आत्मा उहाँले दिनुभयो त्यही अधिकार चाहिँ हामीलाई संसारमा अधिकार गर्नको निम्ति दिनुभयो।
The reason that he made us in the first place.
त्यही चाहिँ उहाँले पहिलो स्थानमा हामीलाई बनाउनु भएको कारण पनि त्यही नै थियो।
There was a man named Aldo Leopold. He was a great scientist. Aldo Leopold.
उहाँले भन्नुभएको एकजना वैज्ञानिक हुनुहुन्थ्यो,
And he was an environmentalist. He studied the environment.
अनि उहाँले चाहिँ वातावरणको बारेमा उहाँले पढ्नुहुन्थ्यो।
He studied how predators hunt the prey,
उहाँले चाहिँ कसरी चाहिँ त्यो जनावरले शिकार गर्छ भन्ने कुरोहरूलाई उहाँले
how plants give oxygen to us.
कसरी चाहिँ रुखपातहरूले हामीलाई अक्सिजन दिन्छ भन्ने विषयमा।
And back in the 1920s, the U.S. government actually put a bounty on wolves where if you kill a wolf, you earn money.
अनि 1920मा चाहिँ यो अमेरिकन सरकारले यस्तो खालको नियम निकाल्यो कि तपाईँले त्यो एउटा के भन्छ फ्याउरोलाई मार्नुभयो भने चाहिँ
They give a bounty on wolves, so if you kill a wolf, you get money.
त्यसको मतलब चाहिँ त्यो यस्तो खालको नियम निकालेको तपाईँले कुनै ब्वाँसोलाई मार्नुभयो भने चाहिँ तपाईँले पैसा सरकारले पैसा दिन्थ्यो।
Why?
किन?
Because they wanted to increase the deer population.
किनभने मृगहरूको चाहिँ जनसङ्ख्या बढोस् भन्ने यो अमेरिकन सरकारले चाहन्थ्यो।
So the predator, the one that has authority over the environment, was removed.
अब जुन चाहिँ त्यो शत्रु त्यो वातावरणमा जुन चाहिँ अधिकार गरेको थियो त्यो चाहिँ निकालियोस् भनेर।
So in turn, you would expect the deer population, the environment to go up.
अनि त्यसको मतलब चाहिँ तपाईँले सोच्दै हुनुहुन्छ होला कि त्यो मृगको अब त्यसो गर्यो भने चाहिँ त्यो मृगको जनसङ्ख्या चाहिँ बढेर जान्छ भनेर।
But no, in fact, it turned into chaos.
तर त्यस्तो भएन, एकदमै झन् त्यहाँनिर खतरा बढेर गयो।
The deer population grew, but in turn, they ate all the grass.
मृगहरूको जनसङ्ख्या त बढेर गयो, तर त्यसको उतापट्टि बेफाइदाको कुरो के भन्दाखेरि उनीहरूले सबै घाँसपातहरू सबै खायो।
And they killed their own habitat, which decreased their population.
उनीहरूले आफ्नै मृग आफ्नै जातिहरूलाई मार्न थाले कि अझै मृगको जनसङ्ख्या चाहिँ अझै घटेर गयो।
In the same way, we see that the world is going into chaos today.
त्यसरी नै हामीले हेऱ्यौँ भने यो संसार पनि ध्वस्त हुँदै गइरहेको छ।
Why?
किन?
Because believers are forgetting their authority over life.
किनभने विश्वासीहरूले चाहिँ आफ्नो अधिकार के हो भन्ने कुरो उनीहरूले बिर्सिरहेका छन्।
We see that corruption is increasing, sin is increasing.
हामीले हेऱ्यौँ भने भ्रष्टाचार बढ्दै गएको छ, पाप बढ्दै गइरहेको छ।
And that's because believers aren't in authority anymore.
किनभने चाहिँ विश्वासीले चाहिँ आफ्नो अधिकारलाई प्रयोग गरिरहेको छैन।
They have forgotten their authority in life.
उनीहरूले आफ्नो अधिकारलाई बिर्सिरहेको छ।
They have forgotten the reason that God created them in the first place.
उनीहरूले परमेश्वरलाई चाहिँ पहिलो स्थानमा किन सृष्टि गर्नुभएको भन्ने कुरो उनीहरूले बिर्सिरहेको छ।
I like to take you guys to my first subtopic. Authority is powered by the Spirit through faith.
म एउटा यहाँ विषयमा पहिला तपाईँलाई भन्न चाहन्छु, अधिकार चाहिँ आत्माको विश्वासद्वारा चल्दछ।
Let's turn our Bibles to Proverbs 4, verse 23.
हामी हितोपदेशको पुस्तकमा आउनेछौँ, हितोपदेश 4:23मा।
It says here, above all else, guard your heart, for everything you do flows from it.
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
It does not say guard your mouth, for what you speak will come. उनी
यहाँनिर यसो भनेको छैन कि आफ्नो आफ्नो मुखलाई सुरक्षित राख भनेर भनेको छैन।
What you speak will come to happen, but more importantly, the Bible says to guard your heart.
हामीले मुखले जे बोल्छ त्यो कुरो हुन आउँछ, हामीलाई थाहा छ। तर यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरी चाहिँ परमेश्वरको वचनले चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख भनेको कुरा हामी पाउँछौँ।
Whatever is in your heart determines the outcome of your problems.
तपाईँको हृदयभित्र जे छ, आफ्नो आउने गरेको परिणाम चाहिँ त्यही हृदयभित्रको कुरोले नै जनाउँदछ।
If your heart is full of fear, you're not going to conquer your problems.
तपाईँको भित्र हृदयभित्र चाहिँ डरै डर छ भने तपाईँले आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्न।
But if your heart is full of the Spirit of God, you have authority over your problems. Hallelujah.
तर तपाईँको भित्र हृदय चाहिँ परमेश्वरको आत्माले भरिएको छ भने तपाईँको त्यो समस्यामाथि समाधान गर्न सक्ने अधिकार चाहिँ छ तपाईँमा।
When you have faith in your heart, faith in your spirit, that gives you authority.
जब तपाईँको भित्र हृदयमा तपाईँको आत्मा छ भने चाहिँ त्यही अधिकार तपाईँलाई दिँदछ।
And that authority flows from your heart into the physical realm.
अनि जुन चाहिँ अधिकार चाहिँ तपाईँ भित्रबाट निस्किन्छ त्यो चाहिँ अब सांसारिक रूपमा बाहिर प्रकटीकरण हुँदछ।
But if your heart is full of sin, that authority is taken away from you.
अब तपाईँको भित्र हृदय चाहिँ पापले भरिएको छ भने त्यो अधिकार तपाईँबाट खोसिन्छ, लगिन्छ।
Your heart was made to host the Spirit of God.
तपाईँको हृदय चाहिँ परमेश्वरको आत्मालाई सञ्चालन गर्नको निम्ति बनिएको हो।
But if sin enters your heart, that's like sharing a room with the Spirit of God.
तर त्यो पाप चाहिँ तपाईँभित्र छ भने त्यही परमेश्वरको आत्मासँग रुम बाँडेको जस्तै नै हो।
God does not want that. Our God is a jealous God. Hallelujah.
परमेश्वरले त्यो चाहनुहुन्न, किनभने हाम्रो परमेश्वर चाहिँ त्यस्तो कुरामा आरिस गर्ने परमेश्वर हुनुहुन्छ।
Let's turn our Bibles to Genesis chapter 3, verse 6.
उत्पत्ति 3:6 हामी आउनेछौँ।
It says here, when the woman saw that the fruit of the tree was good for food and pleasing to the eye and also desirable for gaining wisdom, she took some and ate it. She also gave some to her husband who was with her, and he ate it.
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए।
She also gave some to her husband and who was with her, and he ate it.
अनि जुन चाहिँ पति चाहिँ उसँगै थियो, उसले त्यो फलबाट आफ्नो पत्नीलाई पनि दियो भने पतिले पनि त्यो खाए।
Many of you married men might be saying, Adam is just like me. Listens to his wife and questions later.
तपाईँ कतिजना विवाहितहरू भन्दै हुनुहुन्छ होला, ओ आदम पनि म जस्तै बुढो रहेछ, पहिला खान्छ खायो अनि पछि फेरि प्रश्न गर्न थाल्यो भनेर।
But no, whenever Adam and Eve sinned, whenever Adam and Eve ate the apple, sin entered their hearts.
हामीले हेऱ्यौँ भने जब जसै त्यो फल चाहिँ आदम र हावाले खायो, पाप चाहिँ उनीहरूभित्र आएको छ।
And in turn, they lost their dominion over all.
अनि उनीहरूले चाहिँ आफ्नो अधिकारलाई गुमाएको छ।
Authority gets hindered whenever sin enters.
जब चाहिँ पाप चाहिँ भित्र आउँदछ भने त्यसले चाहिँ अधिकारलाई बाधा गर्ने गर्दछ।
And in turn, Adam and Eve eating the fruit also led us towards eternal death.
अनि हामी त्यो आदम र हावाले चाहिँ त्यो फललाई खाएको कारणले गर्दाखेरि हामीलाई अनन्त मृत्युमा त्यसले लिएर गएको छ।
You might be asking yourself, if Adam and Eve lost the authority in the garden, then how come many people in the Old Testament did mighty works?
तपाईँ सोच्दै हुनुहुन्छ होला, यदि आदम र हावाले चाहिँ त्यो अदनको बगैँचामा त्यो अधिकारलाई गुमायो भने पुरानो नियमका मानिसहरूले कसरी चाहिँ अधिकारले ठुला ठुला कामहरू गरे भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने,
When I was preparing this sermon, I also questioned that for 1 or 2 hours.
मैले जसै यो वचनलाई तयारी गर्दै थिएँ त्यति बेला मैले 1-2 घन्टा लाएर त्यही प्रश्नलाई मैले घोरिरहेको थिएँ।
And I was looking over my old notes, and I ran into the sermon notes that I took of Pastor Sean Keegan.
अनि मैले धेरै समय अगाडि बोलेको वचनको त्यो नोटहरूलाई मैले हेर्दै थिएँ।
And he was talking about power.
अनि त्यो एउटा पास्टरले चाहिँ शक्तिको बारेमा भनिरहनु भएको थियो।
And in the Old Testament, whenever the Spirit is upon you, you have the power, you have the authority to rule.
हामीले पुरानो नियममा हेऱ्यौँ भने जब चाहिँ त्यो अधिकार चाहिँ तपाईँमा छ भने तपाईँमा शक्ति छ, तपाईँमा अधिकार छ।
But do you know the wonderful thing?
एउटा असल राम्रो कुरो के हो तपाईँलाई थाहा छ?
We're not living in the Old Testament.
हामी चाहिँ पुरानो नियममा जिरहेका छैनौँ।
The Spirit of God does not just fall onto you randomly or fall on the obedient ones.
परमेश्वरको आत्मा चाहिँ अचानक जोसुकैमा अथवा उहाँले छान्नु भएकोमा मात्रै आउनुहुन्न।
But Jesus has restored the consequences of sin and has put authority back in our hearts.
तर येशूले चाहिँ त्यो पापको उहाँले सामना गर्नु भएर त्यो अधिकार चाहिँ तपाईँलाई मलाई दिनुभएको छ।
We can look at the differences between Adam and Jesus.
हामीले यहाँनिर आदम र येशूको भिन्नतालाई हामी हेर्न सक्छौँ।
Adam faced temptation in the garden where it was plentiful.
हामीले हेऱ्यौँ भने अदनको बगैँचामा चाहिँ आदमलाई जाँच भएको त्यति बेला परीक्षामा परेको थियो।
But Jesus faced temptation in the wilderness where there was nothing.
तर येशू पनि त्यो उजाड स्थानमा परीक्षित हुनुभयो, तर केही पनि भएन।
Who do you think emerged victorious here? The one that was in the garden or the one that was in the wilderness?
तपाईँलाई के लाग्छ, जो चाहिँ बगैँचामा थियो अथवा उजाड स्थानमा भएको को चाहिँ एकदमै शक्तिशाली थियो जस्तो लाग्छ?
Adam, in fact, who was in the garden where he had everything, fell into the temptation and fell into sin.
हामीले हेऱ्यौँ भने आदम चाहिँ जो चाहिँ सबै कुरो उसमा थियो, ऊ चाहिँ पापको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँ गिरेको छ।
God gave him everything in the garden, food, water, everything you could ever dream of.
हामीले आदमलाई चाहिँ हेऱ्यौँ भने त्यो बगैँचामा चाहिँ उसले चाहे त त्यो सबै कुरो परमेश्वरले दिनुभएको थियो,
But with one command:
तर एउटा आज्ञा,
don't eat from the tree of good and evil.
त्यो खराब असल र खराबको ज्ञान दिने रुखको फलबाट चाहिँ नखानु।
He had all of this and he managed to break the one rule that God had placed.
उनीहरूमा सबै कुरो थियो, तर परमेश्वरले जुन चाहिँ कुरो नगर्नु भनेको थियो त्यही कुरो उसले गरिपठायो।
Humans are reckless.
हामीले हेऱ्यौँ भने मानव जाति चाहिँ अति नै के भन्छ ध्वंस गर्ने खालको हुन्छ।
They break rules.
उनीहरूले चाहिँ नियमहरूलाई तोड्छ,
They disobey God.
उनीहरूले चाहिँ परमेश्वरको अनाज्ञाकारिता गर्छ।
But the wonderful thing is, whenever you disobey God now, you don't have to go into the wilderness and sacrifice an animal anymore.
चाखलाग्दो कुरो चाहिँ के छ भन्दाखेरि यदि तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभयो भने चाहिँ तपाईँ फेरि पनि उजाड स्थानमा गएर बलिदान चढाइराख्नु पर्दैन।
All you have to do is ask for forgiveness and God forgives you. Hallelujah.
तपाईँले यति मात्रै गर्नुपर्छ कि परमेश्वरमा आएर तपाईँले क्षमा माग्नुपर्छ अनि परमेश्वरले क्षमा गर्नुहुन्छ।
So whatever is flowing in your heart, whether that's sin, whether that's fear, whether that's spirit, whether it's the Spirit of God, that governs your life.
तपाईँभित्र जे पनि होस्, चाहे डर होस्, चाहे जुन चाहिँ सुकै कुरो तपाईँको भित्र किन नहोस्, त्यही कुरोले चाहिँ तपाईँको जीवनलाई चलाउने गर्दछ।
But I encourage you, church, to question yourselves, what's governing your heart today?
म तपाईँलाई यो उत्साह साथ यो प्रश्न गर्न चाहन्छु कि तपाईँको हृदयलाई चाहिँ केले चलाउँदैछ, केले अधिकार गर्दैछ?
Is it fear?
के डरले?
Where something might happen to you, you don't know how you are going to conquer it?
सायद ममा अब केही ममा आइपर्छ होला, म त्यसलाई कसरी सामना गर्नु भन्ने सोच आउँदैछ, विचार आउँदैछ।
Or is it the Spirit of God that gives you the authority over your problems?
तर कि त परमेश्वरको आत्मा जसले चाहिँ तपाईँमा सबै समस्याको समाधान गर्ने अधिकार दिनुहुन्छ।
Authority comes from God through His Spirit, but obedience keeps it in your life.
अधिकार चाहिँ परमेश्वरको शक्तिबाट आउँछ, तर त्यसले चाहिँ तपाईँलाई जीवनमा सहायता गर्दछ।
We see that authority was given to Adam and Eve,
हामीले हेऱ्यौँ भने त्यो अधिकार चाहिँ आदम र हावालाई दिएको थियो,
but they disobeyed God and they threw it away.
तर उनीहरूले अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यो अधिकार उनीहरूले गुमाइ पठायो।
But the good news is Jesus has brought that authority back and given it to us.
तर असल समाचार त यो छ कि त्यही अधिकार येशूले लिएर चाहिँ तपाईँलाई मलाई दिनुभयो।
But we must be obedient to his word in order to keep it.
तर त्यसलाई हामीले राखिराख्नको निम्ति चाहिँ उहाँको वचनप्रति तपाईँहरूमा आज्ञाकारी हुनुपर्दछ।
One of the best examples of authority being kept by obeying God is Saul.
हामीले उत्तम उदाहरणलाई हेऱ्यौँ भने, जुन चाहिँ परमेश्वरको आज्ञाकारितालाई मानिराख्ने उदाहरणमध्ये हेऱ्यौँ भने सावलको उदाहरणलाई हामीले लिन सक्छौँ।
King Saul from the Old Testament.
पुरानो नियमको सावल राजा,
Let's turn our Bibles to 1 Samuel chapter 10, verse 6.
पहिलो सामुएल 6 अध्यायमा हामी आउनेछौँ।
It says here, the Spirit of the Lord will come powerfully upon you, and you will prophesy with him, and you will be changed into a different person.
यहाँ यसरी भन्दैछ, तब परमप्रभुको आत्मा शक्तिसाथ तपाईँमा उत्रनु हुनेछ र तपाईँ पनि तिनीहरूसित अगमबानी बोल्नुहुनेछ अनि तपाईँ अर्कै मानिसमा बदलनु हुनेछ।
This was towards Saul. This verse was towards Saul.
यो पद चाहिँ साउलको लागि थियो।
For a bit of context, the Israelites wanted a king because all the surrounding nations had a physical king themselves.
अगाडिको अलिकति घटनालाई हामीले हेऱ्यौँ भने चाहिँ अब इजरायलीहरूलाई चाहिँ एउटा राजा चाहिएको थियो उनीहरूको देशलाई अधिकार गर्नको निम्ति।
So God did not pick a king based on his standards, but the standards of the people. Someone who was tall, someone who was handsome, someone that looked powerful.
अब परमेश्वरले चाहिँ आफ्नै तर्फबाट होइन, तर मानिसहरूले चाहिँ जो चाहिँ एकदमै अल्गो छ, ह्यान्डसम छ, जो चाहिँ शक्तिशाली छ, त्यहीलाई उनीहरूले राजा बनाउन सोच्दै थियो उनीहरूले।
We see that God gave authority to Saul. His spirit was upon Saul.
हामीले हेऱ्यौँ भने सावललाई चाहिँ परमेश्वरले आफ्नो अधिकार दिनुभयो, किनभने परमेश्वरको आत्मा चाहिँ सावलमा थियो।
And whenever the Spirit was upon him, he had authority over all. Every battle he went through, every obstacle he faced, he conquered it all.
जुनै पनि ऊ लडाइँमा जान्थ्यो, जुनै पनि समस्याहरूमा जान्थ्यो, ऊ चाहिँ सफल हुन्थ्यो, किनभने परमेश्वरको आत्माको अधिकार चाहिँ सावलमाथि थियो।
One day he was in a battle against the Amalekites.
अमेलेकीहरूको एक दिन लडाइँमा ऊ सावल राजा थियो।
And God commanded Saul to completely eliminate the Amalekites. Do not spare any single one of them.
परमेश्वरले चाहिँ त्यो अमेरिकीहरूलाई कसैलाई पनि नछोड्नु, एउटैलाई पनि नछोड्नु, सबैलाई नाश गर्नु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो।
Yeah, maybe Saul could have spared a few common people, but no, he spared the king himself.
तर यहाँनिर सावल राजाले एक दुईजना साधारण मानिसहरूलाई सायद छोड्न सक्थ्यो होला, तर उसले होइन, तर उसले राजालाई नै, त्यहाँको राजालाई नै उसले छोडेको छ।
And even kept the best animals for himself.
अनि उनीहरूले चाहिँ त्यहाँ भएको असल असल जनावरहरू, जीवजन्तुहरूलाई चाहिँ उनीहरूले आफ्नै लागि सावलले राखेको छ।
This is where his disobedience towards God begins.
अनि यहाँदेखि चाहिँ उसको परमेश्वरसँगको अनाज्ञाकारिता यहाँदेखि सुरु भएको छ।
Another instance is whenever God told Saul to wait for Samuel to come and sacrifice an animal.
अनि हामीले अर्को घटनालाई हेऱ्यौँ भने सावल राजालाई परमेश्वरले भन्नुभएको थियो, जबसम्म सामुएल अगमवक्ता चाहिँ आउनुहुन्न तबसम्म त्यो बलिदानलाई चाहिँ नचलाउनु, उसलाई पर्खिराख्नु भनेर परमेश्वरले भन्नुभएको थियो।
But Saul took on the role of Samuel and he sacrificed the animal himself.
तर ऊ सावल राजा चाहिँ आफै बाठो भएर त्यो बलिदानलाई आफै उसले चढाएको छ।
Many, many times in our lives, many times these days, us believers are the same.
धेरै जस्तो यो समयहरूमा हामी विश्वासीहरू पनि त्यसै गर्छौँ,
We twist God's word.
परमेश्वरको वचनलाई हामी बङ्ग्याउँछौँ,
We start diluting his word.
उहाँको वचनमा विभिन्न हामी मिसावटहरू डाल्ने गर्छौँ।
And that's where disobedience begins.
अनि त्यति बेला चाहिँ अनाज्ञाकारिता त्यहाँदेखि सुरु हुन्छ।
My friends, you can't twist the words of God.
मेरो मित्रहरू, परमेश्वरको वचनलाई तपाईँले कहिले पनि बाङ्गोटिङ्गो पार्न सक्नुहुन्न,
His words are always true and amen.
किनभने उहाँको वचन चाहिँ जहिले पनि सत्य अनि आमेन छ।
Amen. So whenever Saul becomes disobedient towards the Lord,
जब चाहिँ सावल चाहिँ परमेश्वरप्रति अनाज्ञाकारी भयो,
the Spirit of the Lord lifts from Saul and enters through to David.
अनि त्यो परमेश्वरको आत्मा चाहिँ सावलदेखि निस्केर अब परमेश्वरको आत्मा चाहिँ दाउदमा आउनुभयो।
We see in 1 Samuel chapter 16, verse 13.
पहिलो सामुएल 16:13 हामी पाउँछौँ।
So Samuel took the horn of oil and anointed him in the presence of his brothers. And from that day on, the Spirit of the Lord came powerfully upon David. Samuel then went to Ramah.
सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सावल रामाको बाटो लागे।
Whenever the Spirit of the Lord left Saul and entered David,
जब चाहिँ परमेश्वरको आत्मा चाहिँ सावललाई छोडेर दाउद कहाँ आउनुभयो।
Saul started losing his battles.
अब त्यो सावल राजाले चाहिँ आफ्नो लडाइँहरू उसले हार्न थाल्यो।
He may have had the position of king still,
उस त्यो राजाकै पदमा भए तापनि तर उसको अब अधिकार थिएन,
but he had no authority. Because in the Old Testament, authority came from the Spirit of God.
किनभने पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यो अधिकार चाहिँ परमेश्वरको आत्माबाट आउँथ्यो।
Whoever the Spirit of God was upon, authority was to that person.
जो जोमा चाहिँ परमेश्वरको आत्मा हुनुहुन्थ्यो त्यही मान्छेकोमा चाहिँ अधिकार आउँदथ्यो।
But this time, God chooses someone not based on the people's standards, but based on his standards.
तर यो समयमा चाहिँ परमेश्वरले चाहिँ मानिसको नजर अनुसारले छान्नुभएको थिएन, तर उहाँले आफ्नै तर्फबाट मान्छे छान्नुभएको थियो।
David's physical attributes were the opposite of Saul's.
अब हामीले हेऱ्यौँ भने दाउदको शारीरिक बनावटहरू चाहिँ सावलको भन्दा भिन्दै थियो।
He was tiny.
Daud चाहिँ एकदमै सानो मान्छे थियो, ऊ एकदमै जवान थियो।
He was young. He did not look powerful at all based on the standards of the world.
यसो हेर्दाखेरि संसारको तर्फबाट हामीले हेऱ्यौँ भने ऊ चाहिँ कुनै पनि शक्ति नै नभएको मान्छे जस्तो थियो।
But the Spirit of the Lord came upon David.
तर हामीले हेऱ्यौँ भने दाउदमाथि चाहिँ परमेश्वरको आत्मा आउनुभएको छ।
Do you know why?
थाहा छ किन?
Because David was obedient towards God's word.
किनभने परमेश्वरको वचनमा चाहिँ दाउद आज्ञाकारी भएको छ।
David lived an obedient life even when no one was watching.
कसैले नदेख्दाखेरि पनि दाउदले चाहिँ आज्ञाकारी जीवन बिताएको छ।
The Bible tells us countless times of positions that David was in where he could have killed Saul.
हामीले हेऱ्यौँ भने अनगन्ती रूपमा बाइबलले भनेको छ दाउद चाहिँ यस्तो ठाउँमा आइपुगेको हुन्छ कि उसले सजिलैसँगले सावल राजालाई मार्न सक्थ्यो।
Because Saul was constantly hunting him, because Saul was jealous that authority shifted over to David.
किनभने दाउद चाहिँ, त्यो सावल चाहिँ एकदमै आरिस गरेर ऊ परमेश्वरको आत्मा चाहिँ ऊदेखि दाउदमा गएकोमा ऊ एकदमै आरिस गरिरहेको थियो।
He was jealous that the Spirit of the Lord had left him and entered David.
उसले चाहिँ यो कुरोमा आरिस गरिरहेको थियो कि परमेश्वरको आत्माले चाहिँ उसलाई छोडेर अब दाउदमा परमेश्वरको आत्मा हुनुहुन्छ भन्ने कुरोमा आरिस गरिरहेको थियो।
If someone is coming to kill you, you're not going to just sit there and let them kill you.
कोही कोही चाहिँ तपाईँलाई आक्रमण गर्नको निम्ति मार्नको लागि आयो भने तपाईँ चुप्प लगाएर तिनीहरू बसिराख्नुहुन्न।
Especially to David, it felt like God himself was giving Saul into his hands.
विशेष गरेर हामीले हेऱ्यौँ भने दाउदलाई चाहिँ हामीले हेऱ्यौँ भने उसलाई बेला बेला यस्तो लाग्थ्यो कि परमेश्वरले चाहिँ सावललाई मेरै हातमा दिनुभएको छ जस्तो लाग्थ्यो उसलाई।
But still, because Saul was God's creation, because Saul was Israel's first king, David did not touch him because he was still holy.
किनभने सावल चाहिँ एउटा परमेश्वरकै सृष्टि भएको कारणले गर्दाखेरि अनि इजरायलको पहिलो राजा भएको कारणले गर्दाखेरि उसले केही पनि हानि गरेन।
And do you know what David did in the future?
तपाईँलाई थाहा छ दाउदले भविष्यमा के गरेको छ?
He became the most successful king of Israel
अनि ऊ चाहिँ एकदमै इजरायलको सबैभन्दा एकदमै सक्सेसफुल राजा भएको छ,
because he was obedient all his life.
किनभने ऊ चाहिँ आफ्नो जीवनभरि नै आज्ञाकारी भएको छ।
Yes, David was not perfect. Yes, he sinned.
हामीलाई थाहा छ ऊ सिद्ध मान्छे थिएन, उसले पाप गरेको छ।
But what did he do after the sin is what determined his obedience.
तर उसले पाप गरे पछाडि पनि उसले के गर्यो भन्ने कुरोले चाहिँ ऊ कति आज्ञाकारी थियो भन्ने कुरो जनाउँदछ।
David just did not just sin and he liked it and he went on to sin more. No, he didn't do that.
दाउदले चाहिँ पाप गर्यो भने उसलाई मजा लागेर फेरि त्यो पाप नै गरिरहेको, त्यसो गरेन उसले।
After every single one of his sins, he runs straight to the Lord.
उसले जति जतिचोटि उसले पाप गरेको छ, पाप गर्ने बित्तिकै ऊ परमेश्वर कहाँ फेरि फर्केर आएको छ।
Many of us need to take this example into our own lives.
हामीले धेरैजनाले यो उदाहरणलाई हाम्रो आफ्नै जीवनमा लागू गर्नुपर्दछ।
The world might be constantly telling us to sin. The worldly things are fun.
सायद संसारले तपाईँलाई मलाई निरन्तर ओ पाप गर, यो संसारमा भएको कुरोहरू चाहिँ एकदमै मजाको छ भनेर हामीलाई संसारले निरन्तर भनिरहन्छ होला।
But the world doesn't define you.
तर त्यो संसारले चाहिँ तपाईँ र मेरो बारेमा के हो भन्ने कुरो बताउँदैन।
Your identity is in Christ.
तपाईँको परिचय चाहिँ परमेश्वरमा छ।
Hallelujah. Let's turn our Bibles to 1 Samuel chapter 17.
पहिलो सामुएल 17 हामी आफ्नो बाइबललाई पल्टाउनेछौँ।
Everyone knows this story, the story of David and Goliath.
सबैजनालाई यो घटनाको बारेमा थाहा छ, दाउद र गोलियातको घटना।
We're going to read verses 45, 46, and 47.
हामी 45, 46 र 47लाई हामी हेर्नेछौँ।
David said to the Philistine, "You come against me with sword and spear and javelin, but I come against you in the name of the Lord Almighty, the God of the armies of Israel, whom you have defied.
45, दाउदले जवाफ दिए, तँ मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
This day the Lord will deliver you into my hands, and I will strike you down and cut off your head. This very day I will give the carcass of the Philistine army to the birds and the wild animals, and the whole world will know that there is a God in Israel.
46मा आजको दिन भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई आफ्ना हातमा सुम्पिदिनु हुनेछ।
All those gathered here will know that it is not by sword or spear that the Lord saves, for the battle is the Lord's, and he will give all of you into our hands.
यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनु हुनेछ।
David, a small shepherd boy.
Daud हामीले हेऱ्यौँ भने सानो एउटा गोठालो फुच्चे।
The Bible tells us that he wasn't armored at all when facing Goliath. The Bible tells us that David was not armored at all when facing Goliath.
हामीले हेऱ्यौँ बाइबलमा हामीले हेऱ्यौँ भने दाउदले चाहिँ सावल त्यो गोलियतसँग लडाइँ गर्नको निम्ति उसले कुनै पनि हात हतियारहरू लगाएको छैन।
But Goliath still faced against the tall Goliath of a giant who was fully armored up with a sword, spear, and javelin.
अब त्यो दाउद चाहिँ हामीले हेऱ्यौँ भने गोलियत त्यत्रो ठुलो गोलियतसँग चाहिँ जो चाहिँ सबै हात हतियारहरू बोकेको थियो उसँग लडाइँ गर्नको निम्ति चाहिँ पनि तयार भएको छ।
Yet all it took was one stone for that giant to fall.
हामीले हेऱ्यौँ भने त्यो त्यत्रो गोलियतलाई ढाल्नको निम्ति एउटा ढुङ्गा मात्रै काफी थियो।
The size of your problems do not define who you are.
तपाईँको समस्याको आकारले कत्रो छ भन्नेले तपाईँ को भन्ने कुरो बताउँदैन।
Your problems may be towering over you, and it might feel like that you can't do anything.
सायद त्यो समस्याको एकदम पहाडै जत्रो ठुलो बनिएको छ होला, अनि तपाईँलाई यस्तो लाग्छ होला म केही पनि गर्न सक्दिनँ होला जस्तो लाग्छ होला।
But God has already given you that problem into your hands.
तर त्यो समस्यालाई चाहिँ अघिबाट नै परमेश्वरले तपाईँको हातमा दिइसक्नु भएको छ।
Hallelujah. God has given you the authority over that problem already.
अब त्यो समस्या माथिको अधिकार चाहिँ परमेश्वरले तपाईँको हातमा अघिबाट नै दिइसक्नु भएको छ।
We just have to learn how to use God's authority.
हामीले चाहिँ अब परमेश्वरको अधिकारलाई कसरी प्रयोग गर्नुपर्ने भन्ने कुरो सिक्न मात्रै पर्छ।
I'd like to take you guys to my final point.
म अब अन्तिम बुँदामा तपाईँलाई म लिएर जान चाहन्छु।
Declaring God's authority through faith over your problems.
अब तपाईँको समस्यामाथि चाहिँ विश्वास, तपाईँको समस्यामाथि चाहिँ विश्वासको घोषणाले अधिकार गर्नुहोस्।
Let's turn our Bibles to Ezekiel chapter 37.
हामी इजिकेलमा आउनेछौँ।
In verse 1, it says, the hand of the Lord, or we're going to read verses 1 through 4. I'm going to read it all in English and he's going to read it in Nepali. The hand of the Lord was on me, and he brought me out by the Spirit of the Lord, and he set me in the middle of a valley.
म
It was full of bones. He led me back and forth among them, and I saw a great many bones on the floor of the valley, bones that were very dry. And he asked me, Son of man, can these bones live? I said, Sovereign Lord, you alone know. Then he said to me, prophesy to these bones and say to them, dry bones, hear the word of the Lord.
यहाँ 37को 1देखि 4सम्म परमप्रभुको हात ममाथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरो, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमवाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन।
Amen. For a bit of context, Israel was in exile during this time.
हामीले अलिकति अगाडिको घटनालाई हेऱ्यौँ भने आज इजरायलीहरू चाहिँ देश निकाला भएको थियो।
And God is showing a valley of dry bones, which represents the Israelites.
अनि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ एउटा बेसीलाई देखाइरहनु भएको थियो जो चाहिँ इजरायलीहरूलाई प्रतिनिधित्व गर्छ।
And he tells Ezekiel to speak to the bones.
अनि इजिकेललाई परमेश्वरले भन्नुहुन्छ, त्यो हाडहरूमाथि घोषणा गर, बोल।
He tells Ezekiel to declare his authority and tell the bones to live.
अनि परमेश्वरले इजिकेललाई भन्नुभयो कि आफ्नो अधिकारको घोषणा गरेर चाहिँ यो सुकेको हाडलाई जीवित हो भनेर भन्।
And do you know what happens later on?
तपाईँलाई थाहा छ अलिक पछि के भएको छ?
Those bones come alive. Hallelujah.
अब त्यो सुकेको हाडहरू चाहिँ जीवित भई उठेको छ।
Many times in your life, you might come across a period of a drought,
हामी तपाईँको जीवनमा चाहिँ धेरै जस्तो अवस्थामा चाहिँ सुक्खा अवस्थामा भएर तपाईँहरू जानुहुन्छ होला।
just like Ezekiel in the valley of dry bones.
यो इजिकेल जस्तै जो त्यो सुक्खा हाडै हाड भएको बेसीमा जस्तो
Many of your problems might feel lifeless, just like the bones.
तपाईँको धेरै जस्तो जीवनमा आएको समस्याहरू चाहिँ त्यो हाडै हाड भएको सुक्खा हाड जस्तो हुन्छ होला।
It might feel hopeless or impossible to face that problem and conquer it.
कोही कोही बेला त्यसको सामना गर्नु चाहिँ हामीलाई असम्भव अथवा आशै नभएको जस्तो लाग्ला।
Let's take, for example, what happened to Ezekiel here.
हामीले उदाहरणको लागि इजिकेललाई के भयो त्यो कुरोलाई हामी हेरौँ।
God told Ezekiel to prophesy, to speak to the bones, live.
अब इजिकेललाई परमेश्वरले भन्नुभयो, अगमवाणी गरेर यो सुक्खा हाडलाई चाहिँ जीवित हो भनेर भन्।
Ezekiel did not question God. God, if I say that, what if they don't live?
अब यहाँनिर इजिकेलले चाहिँ ओ प्रभु मैले घोषणा गरेँ भने के त्यो जीवित हुन्छ र भनेर इजिकेलले प्रश्न गरेको छैन।
Ezekiel did not question God, saying, they're already dead, Lord. How can they come alive?
ऊ इजिकेलले चाहिँ ओ परमेश्वर यिनी त अगाडि नै मरिसकेको छ, अब कसरी जीवित हुन सक्छ भनेर प्रश्न गरेको छैन।
But no, God told him and Ezekiel obeyed.
अनि परमेश्वरले जे कुरो भन्नुभयो इजिकेलले त्यही मानेको छ।
Just like this, the world might deem your problems helpless.
यसरी नै त्यो संसारमा भएको हरेक समस्याहरू चाहिँ सहयोग बिनाको जस्तो आशाहीन लाग्छ होला।
The world might give you a disease that seems incurable.
अब संसारले तपाईँलाई यस्तो खालको रोग बिराम ल्याउला जो चाहिँ जाति नै हुँदैन जस्तो।
Everything may feel like it's going against your way.
अब सबै कुरो चाहिँ तपाईँको विरुद्धमा उठेको जस्तो लाग्ला तपाईँलाई।
But I tell you today, speak with authority upon those problems.
तर म तपाईँलाई भन्न चाहन्छु कि त्यो समस्यामाथि आफ्नो अधिकारलाई घोषणा गर्नुहोस्,
Because God has already put that authority within you.
किनभने परमेश्वरले त्यो अधिकार चाहिँ अघिबाट नै तपाईँभित्र हाल्नु भएको छ।
Start speaking to the problem and start speaking to the problems and declare God's authority through faith.
अब विश्वासद्वारा चाहिँ त्यो समस्यामाथि चाहिँ आफ्नो अधिकारले घोषणा गर्नुहोस्।
Because yes, to the world's eyes, that disease might not have a cure.
अब संसारको आँखामा हामीले हेऱ्यौँ भने त्यो बिराम कहिले पनि निको नहुने जस्तो देखिन्छ होला।
That problem might not have a solution.
अब त्यो समस्याको कुनै पनि समाधान छैन जस्तो लाग्छ होला।
But do you guys know one thing?
तर के तपाईँलाई एउटा कुरा थाहा छ?
Over every problem, over every situation,
सबै अवस्थामा, सबै समस्याहरूमाथि,
over every uncurable disease,
सबै निको नहुने रोग बिराममाथि,
the name of Jesus is higher.
किनभने त्यो सबैभन्दा यीशुको नाउँ चाहिँ उच्चमा छ।
The name of Jesus is higher than that cancer.
Cancer भन्दा पनि यीशुको नाउँ चाहिँ उच्च छ।
The name of Jesus is higher than the Alzheimer's. The name of Jesus is higher than the Alzheimer's disease.
सबै रोग बिरामहरूभन्दा चाहिँ यीशुको नाउँ चाहिँ उच्चमा छ।
So let's not walk with our physical eyes, but our spiritual ones.
हाम्रो चाहिँ यो शारीरिक आँखाद्वारा हामी नहेर्यौँ, तर हाम्रो आत्माको आँखाले हामी हेरौँ।
Because what might seem impossible with man is possible with God.
जे कुरो चाहिँ मानिसको नजरमा असम्भव लाग्छ त्यो चाहिँ परमेश्वरमा सम्भव छ।
Let's turn our Bibles to Isaiah chapter 54, verse 17.
यशैया 54मा 54मा हामी आउनेछौँ।
It says here, no weapon forged against you will prevail, and you will refute every tongue that accuses you. This is the heritage of the servants of the Lord, and this is their vindication from me, declares the Lord.
यशैया 54को 17ले यसरी भन्छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो। मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ।
Satan might be in hell sharpening his weapons right now to attack you.
कतिले चाहिँ तपाईँलाई त्यो तरवारमा धार लगाइरहेको होला तपाईँलाई आक्रमण गर्नको निम्ति।
He might be strategizing with his devils on what to do with you.
अब त्यो दुष्टले जे गर्यो तपाईँलाई पनि त्यही गर्न उसले चाहिरहेको छ होला,
But they will not prosper. Hallelujah.
तर उनीहरूको चाहिँ उन्नति हुने छैन।
This is the Lord himself saying that no weapon formed against you will stand.
अब यहाँनिर परमेश्वर आफैले भन्दै हुनुहुन्छ कि तिम्रो विरुद्धमा बनाएको कुनै पनि हतियार चाहिँ सफल हुने छैन।
Just like how Satan did everything to Job.
हामीले हेऱ्यौँ भने शैतानले चाहिँ कसरी अयुबको लागि सबै समस्याहरू ल्याएको छ।
He took away his family. He took away everything he had.
उसको परिवारलाई नै उसले लगेको छ, उसँग जे जति छ सबै लगेको छ।
But he couldn't lay a finger on Job.
तर उसले आफ्नो औँला पनि अयुबको शरीरमा उसले लाउन सकेन,
Because we are God's own prized possession.
किनभने परमेश्वरले आफ्नै दामद्वारा किन्नु भएको हामीहरू हौँ।
No matter what problems come our way, they can't prevail over us.
हाम्रो जस्तो सुकै समस्या किन नहोस् तर त्यसले तपाईँ र म माथि विजय हुनै सक्दैन।
Lastly, let's turn our Bibles to Psalms 91, verses 7 and 8.
हामी अन्तिममा भजन सङ्ग्रह 91को 7 र 8लाई हामी हेर्नेछौँ।
It says here, 1,000 may fall at your side, 10,000 at your right hand, but it will not come near you. You will hear, you will only observe with your eyes and see the punishment of the wicked.
भजन सङ्ग्रह 51को 7 र 8ले यसरी भन्दछ, 1000जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ।
When we watch the news currently, we see many things going on,
हामीले अहिले समाचार हेऱ्यौँ भने त्यहाँनिर धेरै कुरोहरू भइरहेको हामी देख्छौँ,
especially in the USA.
विशेष गरी यो अमेरिकामा,
Against, it might be our own people, in fact.
सायद हाम्रो आफ्नै मानिसहरूको विरुद्धमा हुनसक्छ।
But the Bible is telling us that you may see them fall. You may see 10,000 of them fall right near you, but they will not come near you.
तर हामीलाई बाइबलले यो भन्दछ कि 10,000जना हाम्रो नजिक आए तापनि तिनीहरूले कुनै हानि गर्ने छैनन्,
Hallelujah. For you are under the protection of the Lord Almighty.
किनभने तपाईँहरू चाहिँ सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि हुनुहुन्छ।
This is what I leave you with here today.
म चाहिँ यो कुरो भनेर अन्त गर्न चाहन्छु।
Use God's authority.
परमेश्वरको अधिकारलाई प्रयोग गर्नुहोस्।
Don't just pray saying, God, if you will, please heal me.
तपाईँले चाहिँ ओ प्रभु तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई निको पार्नुहोस् भनेर मात्रै नबस्नुहोस्।
No, God has already given you the authority over that sickness.
त्यो बिराममाथि त परमेश्वरले तपाईँलाई अघिबाट नै अधिकार दिइसक्नु भएको छ।
Declare to that sickness, get out of my body.
अब त्यो घोषणा गर्ने तपाईँले यो रोग बिराम मेरो शरीरबाट निस्केर जा भनेर घोषणा गर्नुपर्छ।
Use that authority.
त्यो अधिकारलाई प्रयोग गर्नुहोस्।
It's the reason that God created us in the first place.
त्यसै कारण चाहिँ परमेश्वरले पहिलो स्थानमा तपाईँ र मलाई सृष्टि गर्नुभएको हो।
I hope you all learned something today.
मलाई विश्वास छ तपाईँले केही न केही कुरो आजको दिनमा सिक्नु भएको छ।
यो समय म पास्टर मम्मीलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।